नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सजय ब्लगमा। र जस्तो कि तपाईँहरूले हेर्नुभयो होला हिजोको ब्लगमा हामी आएको अनि आउने बित्तिकै आज जाँदैछु मेला घुम्नुको लागि।
यताबाट जाँदा नि सिधै
अनि उहाँ हेरिसक्नुहुन्छ मेरो छोरी। आ बेटा, र सिया कुन चाहिँ मेला गएको?
छिटो
सियालाई थाहा नरहेछ। आइज बेटा, छिटो छिटो आऊ, छिटो। ए कुन चाहिँ मेला गएको?
अर्चो आन्टी त खुट्टामा
ल ल ल ल, मेरो छोरी पनि आइपुग्यो।
अब यो कुन चाहिँ गलीमा गएको?
र थाहा भएन कुन चाहिँ मेला त जाँदैछु, कुन चाहिँ मेला गएको थाहा भएन। अनि पछि हेरिसक्नुहुन्छ तपाईँले, अँधेरो अँधेरो छ सबै। यास गरिदिए सबले।
गाडी चल्दैछ।
बाई। र अब चाहिँ तपाईँहरूलाई फेरि पनि एकछिन पछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला भ्लग।
हल्ला नगर।
र कुन चाहिँ मेला गएको त्यो चाहिँ थाहा भएन, सायद मुराबादीमा लागेछ होला, त्यतै जाँदैछु। अनि आज आने बित्तिकै गइहालेको मेला।
म चाहिँ राँचीमा पनि ड्राइभिङ गरिरहेको छु, हेर्नुहोस् साथी हो।
ड्राइभिङ गर्नु एकदमै
बुढीले है।
कहिले दार्जिलिङमा कहिले राँचीमा। यो चाहिँ तपाईँको हर्मु रोड हो, ए कटरू रोड हो।
कटरू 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 रोड
यसको नाम कचरू किन राखेको?
सबको नाम
अलिकति आगे गएर हामी दाहिने पट्नुपर्छ। दाहिनेबाट चाहिँ तपाईँको सिधा गभर्नर हाउसपट्टि जानुपर्छ। हामी चाहिँ गभर्नर हाउसको पछिपट्टि चाहिँ छ मेला। मेला तपाईँलाई देखाउने छु, हेर्नुहोस् होला।
वाह, मेरो हस्बेन्डले दामी ब्लग गरिदिनु हुँदैछ।
म चाहिँ तपाईँलाई मेला देखाउनु लाँदैछु, हेर्नुहोस् होला हो। पछि पनि देखाइदिनुहोस्, हाम्रो पछि तिनजना दिदीहरू हुनुहुन्छ।
देखाइदिइसकेको छु सबैलाई, सबैलाई अहिले हेर्छ, अहिले सबलाई देखाइदिइसकेको छु। अहिले चाहिँ हामी मेला आइपुग्यौँ। हामी जाँदैछु। यता चाहिँ टिकट काट्नु हुँदैछ पार्किङको भैयाले, अनि भैया हाँस्दैछ। र अब चाहिँ हामी जाँदैछौँ। लु हिँड। सिया नाना र आसी जाँदैछ, ए सिया नाना सजो बढी। लु अब चाहिँ हामी जाँदैछु। अनि हामी जाँदैछु, म सजो बढी है, हेरिसक्नुहुन्छ तपाईँले। अनि दिदीहरू चाहिँ पर छ, पर स्कुटीको त्यहाँ पार्किङ गर्नुभएको छ। हजुर, भेनाहरू पर पार्क गर्दैछ गाडी। र अब चाहिँ हेरिसक्नुहुन्छ तपाईँहरूले फुलहरू, गमलाहरू, आर्टिफिसियल फुलहरू, ब्यागहरू, अनि यता चाहिँ मिठाई फुलहरूको प्लान्टहरू पनि रहेछ, बेबी प्लान्टहरू। अनि यता बदाम पर पनि रहेछ तपाईँको टिकट काउन्टर, यता पनि रहेछ। यसरी यो चाहिँ हेयर ओइल चाहिँ तपाईँहरूलाई भित्र लिएर जाँदैछु। मेला चाहिँ हर साल लाग्छ, यो मेला चाहिँ खादी मेला भन्छ। अनि एकदमै भिड हुन्छ तपाईँको मेला चाहिँ पुरा ठुलो। ए लु हिँड, लु हिँड हिँड हिँड। हेरिसक्नुहुन्छ तपाईँहरूले हाम्रो झारखण्डको मेला। मेला चाहिँ एकदमै ठुलो हुन्छ तपाईँको। यस्तोहरू बनाउनु हुँदै रहेछ।
ये मुल्तानी मिट्टी
मुल्तानी मिट्टीका है,
कच्चा है,
कच्चा है। ए यो चाहिँ भर्खर भर्खर बनेको रहेछ तपाईँको।
ये पका हुआ है।
यो वाला पका हुआ है, ये अभी अभी बनाए।
हाँ, अभी बना रहे हैं।
यसरी हेरिसक्नुहुन्छ तपाईँहरूले, आफै नै बनाइसक्नुहुन्छ।
देखो, पकड़ो ना एक बार, पकड़ो ना, बनाते हैं।
दामी बनाइदियो त अन्त। पेटिस बनाइदियो त हेर।
इसी से केक बनता है ना?
दामी बनाइदियो त।
केक
हाँ, ये घुमाने वाला से केक बनता है।
हेर न,
हाँ, इसी से बनता है।
हेरिसक्नुहुन्छ तपाईँले, दामी बनाइदिनु भयो।
क्या दामी बनाइदियो।
घुमा दो।
सेटिस बनाइदियो।
दामी बनाइदिनु भयो।
हेरिसक्नुहुन्छ तपाईँले, उहाँले दामी बनाइदिनु भयो
घुमाता है नहीं।
है।
काटेगा।
यता चाहिँ यसरी धागोले के बनाउनु हुँदैछ हेरिसक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ हस्तकलाहरू हातले बनाउनुहुन्छ सबै। यता मेलामा चाहिँ यसलाई चाहिँ खादी मेला भनिन्छ। यता खादी मेलामा चाहिँ उहाँहरूले सबले आफूले हातले बनाएको चिजहरू राख्नुहुन्छ, बेच्नुहुन्छ।
सब यसबाट बनिन्छ है त।
त्यही धागो रेशमको धागो।
उयस्तो बन्छ क्या पहिला, उयो झुन्डा रहेछ नि, ऊ किराबाट पहिला त्यस्तो बन्छ, बुझ्यौ?
ग्रामीणों को लाभ मिलना चाहिए, आम जनता को लाभ मिलना चाहिए, गरीबों को लाभ मिलना चाहिए। हम लोग गरीबों को स्वरोजगार से जोड़ने के लिए ये रेशम उद्योग, ठीक है। आपने हमको ये समूह तैयार करवाइए और हमको बुलाइए, हम जाएंगे।
उताबाट स्टार्ट रहेछ नि त, म यताबाट आएको है।
ठीक है सर, प्रणाम। इसको हम ग्रुप तैयार करवा रहे हैं और उसमें हम जाएंगे इसको रेशम उत्पादन।
त्यहाँबाट चाहिँ यस्तो निस्किन्छ क्या धागो।
अनि यता चाहिँ सबको स्टल अलग अलग हुन्छ, फुडको स्टल अलग हुन्छ, ह्यान्डक्राफ्टहरू अलग्गै हुन्छ, पिकलहरू अनि के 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 केहरू हुन्छ। अनि झुलाहरूको स्टलहरू चाहिँ अलग्गै हुन्छ। यता चाहिँ तपाईँको कुलरमा चिया खानुहुँदैछ माटोको भाँडामा। अनि हेरिसक्नुहुन्छ तपाईँले। हजुर, यो चाहिँ मोजरीहरू रहेछ, जुत्ती भन्नुहुन्छ तपाईँहरूले चाहिँ। यता चाहिँ पोस्टरहरू रहेछ। अनि यता पनि छ तपाईँको क्यान्डीहरूको रहेछ। यता चाहिँ कालिनहरू के केहरू नै पाउनुहुन्छ तपाईँहरूले, गलैँचा कालिन के केहरू भन्छ यता चाहिँ। यो चाहिँ राउन्डवाला मजाको रहेछ हो, सर्कलवाला। यस्तो दामी दामी पाउनुहुन्छ तपाईँहरूले यता आएपछि। यो मेला चाहिँ हर साल लाग्छ, जहिले पनि म छुट्टीमा आउँछु, नानीको स्कुल छुट्टीमा त्यतिखेर। वाउ, यो त दामी रहेछ। ब्लाउज हेर्नुहोस् त, स्टाइल ब्लाउजको। कपहरू पनि रहेछ पर। दामी दामी रहेछ इयरिङ। के छ त, हेर्न सक्नुहुन्छ तपाईँहरूले सब। दामी रहेछ।
निकालो हम ये वाला।
सब 150।
No, just 250 या 200।
हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ इयरिङ दामी दामी छ। यो चाहिँ 150 अरे, यता चाहिँ तपाईँको 200 अरे।
कितना आप दीजिए।
अनि तपाईँहरूले यता हेरिसक्नुहुन्छ कप सेटहरू, कप प्लेटहरू, क्रकरीको सामानहरू, ग्लासहरू, कुरोहरू सबै हेरिसक्नुहुन्छ। यो चाहिँ के हो? सुपारीहरू अरे, स्विट सुपारीहरू हो। अनि यता नि थुप्रै स्टलहरू छ भित्र, यो साइडमा अनि यो साइडमा हुन्छ, भित्रभित्र पुरा हुन्छ तपाईँको। अनि सेम ह्यान्डमेडहरू के केहरू हुन्छ, लुगाको, ब्यागको।
कहाँ गयो तिनीहरू?
अनि तपाईँहरू बाहिरदेखि देखाउनु जाँदैछु हामी। अनि हामीले दिदीहरूलाई खोजेको कता जानुभयो भयो। अनि यता चाहिँ झुलाको चाहिँ अलग्गै छ, यता सब जग्गा स्टलहरू अलग अलग लाग्छ, झुलाहरूको अलग, अनि खानाहरूको चाहिँ यता रहेछ, फुडहरूको चाहिँ यता छ तपाईँको, फुडहरूको चाहिँ यता अलग्गै राख्नुहुन्छ, सबको स्टलहरू अलग अलग राख्नुहुन्छ। अनि मलाई चाहिँ यस्तो तपाईँले मेरो पछि हेरिसक्नुहुन्छ बलुन फुटाउने चाहिँ पुरा खेल्नु मन लाग्छ मलाई। अब त्यहाँ जाला जस्तो छ। भैया कैसे? हाँ? कैसे? आमामामामामा। अब हेरिसक्नुहुन्छ तपाईँले, त्यो डल्लोलाई हिर्काएको
कुन चाहिँ डल्लोलाई?
बल्ल लाग्यो। अन्त त्यहाँ देखाउन मलाई हेर्दैछु।
त्यहाँ ल, त्यहाँ पनि हेर्नु भने के हो?
खायो निक्लेर आउँछ तिम्रो खेर छैन।
वा, कुन चाहिँलाई लाग्छ? दामी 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 दामी।
तपाईँले हेर्नुभयो होला, मैले तिनवटा गोली चाहिँ लाग्यो निशानामा। र अब चाहिँ पैसा दिनुपर्छ भैयाको। यस्तोमा बस्नु चाहिँ पुरा डर लाग्छ मलाई चाहिँ। अनि ट्रेन हेरिसक्नुहुन्छ, नानीहरूको सानो सानो ट्रेन, अनि यस्तो झुलाहरू नानीको। आनु बाबा। अनि तपाईँको यता ड्रेगनहरू पनि रहेछ, अनि यता पनि रहेछ बन्दुक पड्काने। बन्दुक पड्काने त पड्काइसकेँ मैले भर्खरै। अनि एरोप्लेन हेरिसक्नुहुन्छ नानीहरू बस्ने। यसमा नि मलाई डर लाग्छ, ड्रागनमा चक्कर लाग्छ। नानीहरूको हेरिसक्नुहुन्छ तपाईँहरूले। खै आमामा, यसमा हेरिसक्नुहुन्छ झुला, उता नानीहरू जम्प गर्ने। तिमी गएन सच्चै बढी बस्छ। अनि पर हेरिसक्नुहुन्छ, नाइरा पनि पर छ। नायो नायो बाई बाई। कालिँदैछ पर हेरिसक्नुहुन्छ तपाईँहरूले, उनीहरू कालिँदैछ। नायो मजा आयो बेटा, नायो मजा आयो तिमीहरूलाई? ल्याउँछु। डर लाग्यो? डर नै हो।
Oh my god, no recording.
फेरि गर्दा कस्तो फेस गर्यो बहिनीले? नानीले चाहिँ के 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 हेर्दैछ नाइराले चाहिँ। हुन्छ, यसमा सबै बसिरहनु भएको छ, तर अहिले चाहिँ स्टार्ट भएको छैन। पछि साइडमा पनि रहेछ, अगाडि साइडमा पनि रहेछ।
खतरा हुन्छ त्यो।
स्टार्ट चाहिँ भएको छैन, हुँदै अहिले स्टार्ट भएको छैन त।
हुन्छ क्या यता त्यो नेटमा हुन्छ क्या।
एकछिनपछि बाई गर्दैछ उहाँहरूले, हेरिसक्नुहुन्छ तपाईँहरूले। यहाँ अब पर लिएर जाँदैछु तपाईँहरूलाई फुड स्टलमा। हजुर चिया खान्न बेटा, को को तँ म पर चाहिँ स्टार्ट भइसकेको रहेछ तपाईँको। त्यता चाहिँ हेरिसक्नुहुन्छ तपाईँहरूले। आमामा कस्तो डरलाग्दो। पर चाहिँ हेरिसक्नुहुन्छ तपाईँहरूले, स्टार्ट भइसकेको रहेछ झुला चाहिँ। आमामा कस्तो डरलाग्दो रहेछ, म त बस्दिनँ यस्तोमा। र अब चाहिँ हामी खानु जाँदैछु चाउमिन। अनि दिदीहरू चाहिँ पछि चाहिँ बस्नु हुँदैछ। अनि यता चाहिँ म र हस्बेन्ड अनि सजुबडी छ। सजुबडी देखाइदेऊ। हाफ प्लेट 30 खाइ
रहेछ नि है।
खुर्सानी हटाएर खाउनु त।
ल्याएर खानु त।
अनि आधा पार्टीले चाहिँ यता खानु हुँदैछ। नायु हेरिदेऊ, खाँदै हेर्न।
लिएर आएको बेलामा दिइहाल्नु हुन्छ नि, खाँदैन त मुखभरि दुःख लागेको बेलामा।
नाइरा तिमी नि खाइदेऊ।
बाहिर त पुरा मुखै लगाएर खान्छ।
यसले स्प्रिङ पोटेटो होइन, स्प्रिङ पोटेटोको वाट लगाइदिएछ नाइराले।
बडी मम्मीलाई।
के भयो, छोरीले मम्मीलाई खिलाउँदैछ भनेर देखाएको नि। त्यो खाता हो, कस्तो राम्रो देख्छ। पिरो छ। र अब चाहिँ म तपाईँहरूलाई खाइसकेर एकछिनपछि फेरि पनि भेट्छु, किनभने चाहिँ यता खाउन रहेछ, सबै हेरिसक्नुहुन्छ, खडाखडी खाँदैछ र ठाउँ पनि हेर्नुहुँदैछ, त्यही भएर एकछिनपछि भेट्छु फेरि पनि तपाईँहरूलाई। अनि अब चाहिँ हामी खाइसकेर जाँदैछु अर्को स्टलतिर। अब कता हुन्छ, कता कतातिर हुन्छ त्यतै जाँदैछु। अनि हेरिसक्नुहुन्छ बेलुका भयो हुँदै जाँदैछ। अनि लाइटहरू पुरा बाल्नु भएको छ, उज्यालो पार्नु हुँदैछ। अनि जस्तो कि तपाईँले हेर्नुभयो, हाम्रो सिया नानाले कति धेरै खानुभयो, बहिनीको पनि खाइदिनु भयो। हजुर
एकछिन राख न त्यो
के भन्नु न, कसलाई के लगाइदिनु?
साकामा।
ए हेर्नुपर्छ कता। र अब चाहिँ हामी फेरि पनि यता जाँदैछु, किनभने चाहिँ दिदीहरू अघि जानुभएको थिएन नि त, त्यही भएर अब जाँदैछु। तपाईँहरूलाई फेरि पनि लिएर जाँदैछु। यो साइडमा चाहिँ हामी गएको थिएन र अब चाहिँ लिएर जाँदैछु। के के भन्छ मेरो छोरीलाई? र तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु। अब चाहिँ हेरिसक्नुहुन्छ तपाईँले, यता चाहिँ हनीहरू रहेछ। बाबा यसलाई के भन्छ?
यस्तो लास्ट चाहिँ एउटा
ए हामी उयो गर्नुको लागि, सिल्ली गर्नुको लागि। पर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बजाउनु हुँदैछ। अनि
दामी बनाएको।
यसलाई के भन्छ बाबा?
प्लेन बनायो सेतो सेतो प्लेन अँ
दुपट्टा हो? ए मजाको रहेछ त।
लिन्छ।
म त साडी होला भनेको, यो तपाईँको साडी हो भन्दैछु, यो चाहिँ तपाईँको दुपट्टा रहेछ, साडी भन्दै रहेछु मैले। मजा मजाको रहेछ, हेरिसक्नुहुन्छ तपाईँहरूले।
के को थियो सिल्को होइन? यो
यो सबै कसको साडी हो? सिल्कको।
किन आँटेको?
हेर्नु हुँदैछ दिदीले के के
यो साइडमा राम्रो छ हौ, उतापट्टि हेर न।
साडी,
दामी दामी रहेछ है, मजा मजाको रहेछ।
दाम पनि दामी रहेछ।
औ तिमी सुत्छौ कि यतै? तैँले लिस् किने देखाइदिनु त, यता देखा न सबलाई।
नि त।
हेरिसक्नुहुन्छ हाम्रो दिदीले लिनुभयो
दामी छ त, तैँले नि यार।
चुन्नी।
दामी छ।
तिमी चाहिँ लिन्न? यो चाहिँ कसको हो? बाँसको
अनि यस्तो नागाल्यान्डबाट ल्याएको थियो हामीले।
भिनाले। यो चाहिँ ल्याम्प हो तपाईँको। यस्तोहरू थुप्रै रहेछ सजाउने सामानहरू। हजुर होइन, आउँछ अहिले। हामी यता हेरौँ न,
भयो।
हेर्दैछ। वाउ दामी रहेछ। यस्तो हेरिसक्नुहुन्छ, मजाको रहेछ। हेरिसक्नुहुन्छ तपाईँहरूले। वाउ दामी रहेछ यो ल्याम्प, चिटिक्के परेको रहेछ। ए यो त केटाहरूको होइन, केटाहरूको रहेछ यो। यो चाहिँ मोजुरीहरू हेरिसक्नुहुन्छ तपाईँले, दामी दामी रहेछ। यस्तो यस्तो स्टाइलमा। यहाँ हेर्नुहोस् नबिहाको।
तिमीले यस्तो लगिराख्नु न मम्मी जुत्ता त। यस्तो छालामा दामी देख्छ।
ए हेर्नुहोस् चिटिक चिटिक परेको। अनि यो चाहिँ तपाईँको सानो नानीको नामको
बाहिरको खुट्टा रहेछ।
यता नारा
चिटिक्कै परेको, कस्तो क्युट क्युट हेरिसक्नुहुन्छ तपाईँहरूले।
कसलाई लग्दैन, यसलाई त ठुलो हुन्छ।
ठुलो पो हुन्छ अरे।
लग्दैन त एउटा।
होस् त्यसको मजुरी छ। अब चाहिँ हामी फेरि पनि पछिको साइडमा जाँदैछु, जस्तो कि तपाईँले अघि हेर्नुभयो होला, त्यता फेरि जाँदैछु। सियाले इयरिङ किन्ने अरे, त्यही भएर। अनि सियाले चाहिँ मलाई नि किनिदिनु हुन्छ अरे कानको छोरीले।
हनी नो मनी।
अनि पनि अनि पनि
अनि त्यही भएर हामी फेरि पनि पछि साइडमा जाँदैछौँ।
अनि पनि
अनि नाइरा चाहिँ बडा पापासँग छन् आफ्नो।
अब को सिया अब भइहाल्छ हेर ल आन्टीलाई देखेर के साह्रो बोलेको आन्टी भन्छ अघि पनि पठायो
किन कसरी रिस उठ्दो म?
लाग्यो मलाई।
हेर्नु बुढाको छेउमा जिस्काँदैछ भैयाहरूले।
जिस्काएको बिचरा भनेर।
र तपाईँहरूलाई फेरि पनि अब पछि लिएर जाँदैछु। कति आफ्नो फेस मात्रै देखाउनु। सिया ऊ त्यहाँनिर छ कानको, त्यहाँनिर छ सानो सानो, त्यहाँ पनि छ। अन्त हामी उता गएको थियौँ नि, त्यहाँ ठुल्ठुलो मजाको छ, एउटा किनिदियो ल मलाई।
कुरा नगर्नु तिमी।
ल मेरो छोरी एउटा किनिदिनु ल, ल
नोकरी लाग्यो भने,
कसले किनिदिन्छ
नोकरी लाग्यो भने।
ल मलाई सियाले किनिदिन्छ अरे।
ल चल न ऊ।
ओ जाऊ तिमीहरू गएर आऊ ल त्यता।
चमडा
भर्खर त म 17 वर्षको भएँ है साथीहरू।
यहाँ के ऊ त्यहाँनिर।
त्यहाँ पनि छ, उता पनि छ, उता ठुल्ठुलो नि छ, सानो सानो छ, दामी दामी छ।
जाऊ गइकन आऊ, म यहीँ हुन्छु ल।
लु हिँड हुन्छ।
खुट्टा दुख्यो हिँडेको।
मैले मेरो बुढाको खुट्टा दुखेर यता मेला यत्रो ठुलो छ कि तपाईँहरूको हजुर।
गइकन आऊ ल, यतातिर झुम्रो रहेछ कि हेर्दै गर्छु मान्छे।
के हेर्दै गर्छौ केटीहरूलाई? ल ल हेर्दै गर। अनि अघिको स्टलमा यता सिया, यता नि राम्रो छ एन्टिक पिसहरू, एन्टिक दामी छ। यता नि छ, पर नि छ, दामी छ। वा यो के हो? यो चाहिँ होइन, हेरिसक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ रिङ रहेछ। ए लगाएर देखा न तैँले एउटा।
तुम्हार
ए कस्तो राम्रो नदेखेको नहेर्नुहोस् तपाईँहरूले, पहिला तैँले लगाएर देखा। नेल राम्रो छैन रहेछ एउटामा। हेरिसक्नुहुन्छ यो चाहिँ तपाईँको रिङ हो, इयरिङ होइन। अनि यस्तोहरू पनि छ, अनि यस्तो नै छ घाँटीमा लगाउनेहरू।
तपाईँ त्यसो
वाउ इयरिङ हेर्नुहोस्, त्यहाँनिर राम्रो पाइन्छ नि, यतानिर राम्रो पाइन्छ। के किरिङ है?
कीरिङ है। चलो ले रहा हूँ।
कितना इसका?
प्राइस 200।
हाँ किरिङ हेरिसक्नुहुन्छ तपाईँहरूले, यसको चाहिँ तपाईँको 200 रुपियाँ अरे। आमा बन्दुकला देखाइदिए त इयरिङ। आमाम 200 को एउटा, 200को 400को इयरिङ, आमा यस्तो महँगो। अब अर्को जग्गा जाँदैछु। ए यता हेरिसक्नुहुन्छ कुर्तीहरू मजा मजाको रहेछ। अनि पछि साइडमा चाहिँ प्रोग्राम हुँदैछ तपाईँको, अनि अर्को साइडमा चाहिँ प्रोग्राम हुँदैछ, अघिदेखि हुँदैछ त्यो चाहिँ। कपहरू हेरिसक्नुहुन्छ। यता पनि इयरिङ रहेछ, आमामा इयरिङै इयरिङ।
अगाडि जाउँ न।
हेरिसक्नुहुन्छ तपाईँहरूले प्रोग्राम हुँदैछ यता चाहिँ। डाइनिङ टेबल पनि रहेछ यस्तो मजाले। हजुर।
ए बाइक दामी रहेछ है, गाडी त्यहाँ राख्नु है है ड्यासबोर्डमा।
ए बाई कति रे?
कितना यसका? 450। गाडीको ड्यासबोर्डमा राख्नु के म अगाडि यस्तो।
टेबलहरू नि हेरिसक्नुहुन्छ तपाईँले, यस्तो दामी दामीहरू छ। झुलामा चाहिँ झुल्नु हुँदो रहेछ सानो सानो नानीहरू। मेरो हस्बेन्डलाई चाहिँ त्यो पुरा मन परेर हेर्नु हुँदैछ। हेरिसक्नुहुन्छ तपाईँले चिटिक्के झुला। यता त्यस्तो दामी दामी एन्टिक एन्टिक चिजहरू पाउनुहुन्छ, मजा मजाकोहरू।
उयो पनि रहेछ लु।
चिटिक्के हजुर।
उता माथि पनि हेर्नु त।
ओ दामी दामी घडीहरू, छाता हेर्नुहोस्,
मलाई पनि हेर्नु।
लिनुहोस्, यालाई पनि हेर्नुहोस्। वाउ दामी दामी रहेछ। यता चाहिँ तपाईँको बनाउँदै रहेछ भैयाले, कलरहरू गर्दै रहेछ। हेरिसक्नुहुन्छ तपाईँहरूले। र आजको भ्लग चाहिँ यस्तो छ, तपाईँको एकदमै लामो छ, हेरिसक्नुहुन्छ।
के यो कुन चाहिँ यो?
मिट्टीको तावा है,
120 का।
120 अरे, माटोको तावा रहेछ। नाइ त्यहाँ लाग्छ खुट्टाले।
उता हेर्नु घर।
वाउ
हेर्नु न।
ओ दामी दामी रहेछ सामानहरू।
नाइरा हेर, हेर सोचेर मम्मी हेरिरहेको छ त्यहाँ।
हामीहरू अब चाहिँ के भयो, अनि बेलुकाको हेरिसक्नुहुन्छ, एकदमै लाइटले झिलिमिली दामी देख्दैछ, एकदमै दिवाली जस्तो देख्दैछ, दिवाली आएको जस्तो जस्तै।
हात छोड, हात छोड नानाको, नानाको
नाइरा हात छोडो बेटा, नाइरा हात छोडो, तिमीलाई लाग्छ। ए नानालाई लाग्ने रहेछ, नाइरा छोड। हेरिसक्नुहुन्छ तपाईँले, एकदमै बेलुका चाहिँ एकदमै रमाइलो देख्छ यता चाहिँ। हेर्नुहोस् कस्तो दामी देख्दैछ उहाँलाई, भैयालाई एकदम स्मार्ट भनौँ कि क्युट भनौँ कि के भनौँ, दामी देख्दैछ।
यता नाना।
फुट्छ त्यो। वा हेर्नुहोस् तपाईँले टियारा एकदम हेरिसक्नुहुन्छ। उहाँलाई ऊ यो पनि हेरिदिनुहोस् अरे। हेरिसक्नुहुन्छ।
पनि हेरिसक्नुहुन्छ, इयरिङ दामी दामी रहेछ। यता बाहिर चाहिँ तपाईँको अलिक सस्तो पनि मजाको पनि रहेछ इयरिङहरू चाहिँ। अनि बाहिर लिइसक्नुहुन्छ तपाईँले कानको। यो पान्डा पनि डिजाइनको रहेछ, हेर्न सक्नुहुन्छ।
दिनु हो, त्यहाँबाट पापडी ल्याइदिनु, त्यो ल्याइदिनु हो।
भैयाले चाट बनाउनु हुँदैछ। के ल्याइदिनु भन्न, के ल्याइदिनु? सजु दिदी र आशीले चाहिँ चाट खाने, त्यही भएर चाट बनाउनु हुँदैछ भैयाले।
खाते हैं हम तो रोज खा के जाते हैं, वहाँ पर खाते हैं। आज नहीं गए, आज और कल नहीं गए, आज उसके पापा ले गए। समझ में नहीं आ रहा, हम लोग पैसा पे पैसा लग रहा है। बस सबको ही बोला कि इसको पूरा तोड़ देना चाहिए था, नीचे पार्किंग हो जाता, लेकिन इसके पापा कमाए, आज पुराना घर है, पापा का बनाया हुआ।
कसको हो गया भैया?
भयो।
भन्नुपर्छ नि।
अहिले रेम गरिदिएको।
अरे
ए चच्चा।
अहिले उहाँले खाना
ए ल
भैया भैया अरे दे दो ना।
हेलो।
पक्रिनु। नाइरालाई हेरिसक्नुहुन्छ, आमा पुच्का पापडीहरू त कस्तो डरलाग्दो खाइदिन्छ बहिनीले। र अब चाहिँ हामी मेला घुमिसक्यौँ, अब चाहिँ हामी जाँदैछौँ घर जानुको लागि तयारी हुँदैछ।
बसिया।
अनि मेरो हस्बेन्डले चाहिँ एउटा फोटो खिचिदिनु भन्नुहुँदैछ यता। अनि आशा गर्छु तपाईँहरूलाई आजको मेलाको भ्लग मन पर्यो भनेर। र अब चाहिँ हामी घर जाँदैछौँ, अनि यतै भ्लग एन्ड गरेर जान्छु। र आजको भ्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँहरूलाई यो भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।